सभामुख महोदय, सर्वप्रथम त यो चौथो अधिवेशनको सुरुवात भएको छ, यसको लागि म शुभकामना व्यक्त गर्न चाहन्छु। र ढिलै भए पनि हाम्रो बागमती प्रदेश सरकारले तामाङ भाषा र नेपाल भाषालाई सरकारी कामकाजको भाषाको रूपमा सुरुवात गरेको छ। त्यसको लागि म प्रदेश सरकारलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। धन्यवाद यस कारणले दिइराखेको छु कि जो म जस्ता तामाङ समुदाय, हिजोका राजा महाराजाहरूले हामी तामाङ समुदायलाई एउटा पिपाको दर्जामा राखेको थियो, अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भइसकेपछि हामीले न्याय पाएका छौँ, न्यायको अनुभूति गरेका छौँ। यो एउटा तामाङ समुदाय र नेवार समुदायको लागि मात्रै नभएर बागमती प्रदेशका सम्पूर्ण समुदायको लागि नै यो एउटा गौरवको विषय हो। अहिले सङ्घीयतामाथि विभिन्न प्रश्नहरू उब्जाइरहेको छ, तर म त्यसो भन्दिनँ, किनभने हामीले लोकतान्त्रिक गणतन्त्रमा लाखौँ नेपाली जनताले शहादत प्राप्त गरेको छ। आज म यो ठाउँमा छु भने तिनै शहीदहरूको कारणले गर्दाखेरि म यो ठाउँमा उभिरहेको छु। जो जो मान्यज्यूहरूले सङ्घीयताको विरोध गर्नुहुन्छ, गणतन्त्रको विरोध गर्नुहुन्छ, उहाँहरूले यो कुरा नभुल्नुहोस् कि आज यही व्यवस्थाले नै हामी यो ठाउँमा आएका छौँ, आज यही व्यवस्थाले नै हामी यो मञ्चमा, यो रोस्टरमा उभिने अवसर पाएका छौँ। त्यस कारणले गर्दाखेरि पनि म मान्यज्यूहरूलाई पनि अनुरोध गर्न चाहन्छु। र सँगसँगै सभामुख महोदय, अहिले थुप्रै मान्यज्यूहरूले थुप्रै कुराहरू उठाइसक्नु भएको छ। अहिले हामी देशका विभिन्न भागहरूमा आगलागीका घटनाहरू घटिरहेको छ। त्यो सँगसँगै अहिले हाम्रो ललितपुर जिल्ला पनि अछुतो रहन सकेको छैन। ललितपुर जिल्लाका पनि विभिन्न भागहरूमा डढेलो लागेको छ र ललितपुर जिल्लाकै गोदावरीको बडीखेलमा हाम्रा दुईजना युवाहरूले ज्यान गुमाउनु भएको छ। उहाँहरूले यसै ज्यान गुमाउनु भएको होइन, त्यहाँ एउटा तपेश्वर मन्दिर छ। त्यो तपेश्वर मन्दिर र बस्ती जोखिममा पर्न गइसकेपछि त्यहाँका युवाहरूले आफ्नो आस्थाको केन्द्र मन्दिर र बस्तीलाई जोगाउन जाने क्रममा उहाँहरूले आफ्नो ज्यान गुमाउनु भएको छ। त्यसो भएको कारणले गर्दाखेरि मैले प्रदेश सरकारलाई के अनुरोध गर्न चाहन्छु भने उहाँहरूलाई राहतको व्यवस्था गरिदिन पर्छ। उहाँहरू अल्पसङ्ख्यक जातभित्रको एउटा दुःख गरेर खाने वर्ग भएको कारणले गर्दाखेरि उहाँहरूको परिवारलाई रोजगारको व्यवस्था गर्नुपर्छ भनेर मैले सभामुख मार्फत सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। र सँगसँगै ललितपुर जिल्लाका पहाडी भेगहरूमा यो आगोको कारणले गर्दाखेरि भट्टे डाँडा, इकुडोल, आसराङ, गिम्दी, ठुला दुर्लुङ, कालेश्वर जस्ता ठाउँहरूमा चाहिँ खाने पाइप डढेर चाहिँ एउटा खाने पानीको समस्याहरू भइराखेको छ। त्यहाँका जनताहरू खाने पानी नभएर चाहिँ असाध्यै अस्तव्यस्तको जिन्दगी गुजार्न विवश भइराखेको छ। त्यसो भएकोले गर्दाखेरि यसलाई यथाशीघ्र तुरुन्तै उहाँहरूको समस्या हल गर्नका लागि पनि मैले सरकारलाई अनुरोध गर्न चाहेँ। र सँगसँगै अहिले हामी चालु आर्थिक वर्षमा छौँ। हामीले हिजो बजेटहरू प्रदेशबाट विभागीय कार्यालयहरूमा पठाएका छौँ। आज त्यो बजेटहरूलाई क्रियान्वयन गर्नका लागि समस्याहरू भइरहेको छ। त्यसलाई हामीले कसरी व्यवस्थित गर्ने, चाहे त्यो भौतिक पूर्वाधार कार्यालयमा होस्, पर्यटन कार्यालय, खानेपानी कार्यालय, ज्ञान केन्द्र, सबै कार्यालयहरूमा यो समस्या देखिराखेको छ। यो समस्यालाई हल गर्नुपर्छ। जनताहरू आफ्नो ठाउँमा बजेट परेको कारणले गर्दाखेरि कार्यालयमा छिटोभन्दा छिटो योजना क्रियान्वयनको लागि चाहिँ जनताहरू गइराखेको हुन्छ, तर कार्यालयहरूबाट असाध्यै उदासीनता देखाइदिने, योजना क्रियान्वयनमा ढिलाइ गरिदिने, आलटाल गरिदिने, यस्ता खालका समस्याहरू देखा परेको छ। यो समस्यालाई कसरी हल गर्ने र समस्या योजना क्रियान्वयन भइसकेको ठाउँमा पनि रकम निकासाको लागि पनि उहाँहरूले चाहिँ झेल गरिदिने, आर्थिक लेनदेनका कुराहरू गरिदिने, यसलाई हामीले हल गर्नुपर्छ कि पर्दैन, यसलाई पनि हल गर्नुपर्छ भन्ने मलाई लागेको छ। हामीले भ्रष्टाचारको कुराहरू गरिरहेका छौँ, हामीले सुशासन र समृद्धिका कुराहरू गरिरहेका छौँ। सभामुख महोदय, भ्रष्टाचार भनेको माथिबाट मात्रै हुने रहेन रहेछ, भ्रष्टाचार भनेको तलबाट पनि हुने रहेछ। त्यसो भएकोले गर्दाखेरि यो भ्रष्टाचारलाई पूर्ण रूपमा नियन्त्रण कसरी गर्न सकिन्छ?
हामीले एउटा यो बागमती प्रदेशमा एउटा यो छलफल र बहसको विषय बनाउन जरुरी छ। हामी सुशासनका कुरा गरिरहेका छौँ, कसरी नेपाली जनताले सुशासनको अनुभूति गर्न सक्छ जब यहाँका योजनाहरू विभागीय कार्यालयहरूले निष्पक्ष तरिकाले कार्यान्वयन गर्न सक्दैन भने त्यहाँका जनताले सुशासन प्राप्त गर्न सक्यो त? त्यहाँका जनताले समृद्धिको अनुभूति गर्न सक्यो त? त्यसो भएकोले गर्दाखेरि मलाई लाग्ने कुरा के भने प्रदेश सरकारले एउटा अनुगमनको व्यवस्था गर्नुपर्छ प्रदेशबाट। हामी सांसदहरूको भूमिका के हो? सांसदहरूकै एउटा भूमिका पनि निरूपण गरिनु पर्यो। अनुगमन कमिटी बनाएर अनुगमनको दायरामा ल्याए अनुगमन गरेर त्यस्ता कर्मचारीहरूलाई चाहिँ कारबाहीको भागीदार बनाउन पर्छ भन्ने म माग गर्न चाहन्छु। र सँगसँगै यसलाई अझै व्यवस्थित गर्नका लागि स्थानीय तहलाई बलियो बनाउनका लागि सबै बजेटहरूलाई चाहिँ स्थानीय तहमा केन्द्रित गर्न जरुरी छ कि त्यहाँका जनताहरू अलमलमा पर्न नसकौँ। हामीले तीन तहको सरकारलाई बलियो बनाउने भनिसकेपछि स्थानीय तहमा हामीले बजेट केन्द्रित गर्न सक्यौँ भने स्थानीय तह जनताप्रति उत्तरदायी, उनीहरू जवाफदेही पनि हुने भएकोले गर्दाखेरि मैले त्यो स्थानीय तहमा चाहिँ सबै बजेट, आगामी बजेटहरू त्यता केन्द्रित गर्नका लागि आह्वान गर्दै मैले यति नै भनाइराखेँ। हस्त, धन्यवाद।